बहिनी यसो गर्नु न, बहिनी यसो गर्नु न, यसो गर्नु न, इभी त्यो इलेक्ट्रिक गाडीमा आउनु न।
बिहान चढ्छ।
होइन, म इलेक्ट्रिक गाडीमा आउँदिनँ, म प्लेनमै आउँछु।
आमामामामा, प्लेनमै आउने है तपाईँ? ल एकदम तपाईँ त ल म माने माने। ल प्लेनमै आउनु हुने भने ठिकै छ, प्लेनमै आउनु होला। यहाँ हामी सरसल्लाह गर्छौँ कसो हुन्छ।
किन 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 सर, के हामीले प्लेन नदेखेको हो र?
होइन होइन होइन,
अहिलेसम्म केही पनि बिग्रेको छैन, यो रिसको आवेग मात्रै हो।
हो नाम बिर्सिनु भयो।
मिलेर बस्छ भने मिलेर बस्दा पनि हुन्छ। तपाईँको नाम चाहिँ भोइस सुन्दा चाहिँ मलाई अघि नै थाहा भइसकेको थियो, शङ्का भइसकेको थियो।
हजुर हजुर हजुर, थाहा रहेछ। ल ल, थाहा भयो, चिन्नुभयो, धन्यवाद तपाईँलाई।
हो, चिने चिने, तपाईँलाई नचिन्ने त कुरै भएन मलाई।
हो त्यस कारणले गर्दाखेरि अब नबाजौँ
अहिले मलाई नाम मात्रै आएन, यो घाँटीमा अड्क्यो बोल्दा बोल्दै।
हो र। ल ल, चिसो भएर होला त्यहाँनिर, हट भएर होला।
त्यही त।
यहाँ श्रीमान चाहिँ कुल भइरहेको छ।
अनि नि सर, टेन्सन भइरहेको छ कि मलाई,
श्रीमान जाडोमा एक्लै पारेर त्यस्तो। अनि
यहाँ हेर्नु न,
टेन्सन भइरहेको छ कि सर, त्यही भएर म त खाने हो बस्ने हो, रमाइलो गर्नु।
तिम्रो त अनि सिङ्गल, अब तिम्रो त अनि सिङ्गल लाइफ भइगयो।
ओहो,
अनि छोराछोरीको चाहिँ माया लाग्छ लाग्दैन तिमीलाई नि?
तपाईँलाई नि कति खानु मन परिरहेको होला।
माया किन आफ्नो छोराछोरी आफूले त्यत्रो जन्माएको 10 धारा दुध खुवाएको नानीको माया लाग्दैन, तँलाई लाग्दैन र?
अनि माया लाग्ने भए त्यस्तो बिरामी मान्छेलाई औषधि खाँदै गरेको मान्छेलाई राति चाहिँ किन छोडेर गएको भन त? मैले तिमीलाई नगाली गरेको थिएँ।
तैँले गर्दाखेरि छोडेर गएको, तैँले गर्दा।
त्यो विगतको कुरालाई छोडिदेऊ न। मैले
राखौँ पुलिस अगाडि राखेर गरौँ भन्दा आखिर गएकै गएको हो, ल्याएकै ल्याएको हो भन्यो, गएकै हो भन्यो, लगेकै हो भन्यो।
गएको नै भनिस्
तेरो हुनेवाला सासू हो कि तेरो को हो म जान्दिनँ, तेरो त्यसै भन्यो, तेरो बहिनी र उता सोध।
एकछिन अब तपाईँसँग बाध्य छ कि। अनि तपाईँले पो लिएर जानुपर्दा, केटाले लिएर जानुपर्नेमा तपाईँले पो लिएर जानुभयो भने आरोप छ। एकछिन नबोल्नु न, अलिकति आउनु आउनु तपाईँ, एकछिन
यसकै छ्यामाले भनेको, यसकै छ्यामाले भनेको अरे।
बहिनीलाई के के भने म तपाईँहरू जान्दछु, तपाईँहरूलाई दुनियाँ थोक टर्चर दिएको छ, दुनियाँ थोक भनेर त्यति बेला पहिले हाम्रो बहिनीलाई कुट्दाखेरि चियाबारीमा राति राति खेदाउँदा तपाईँहरू कहाँ जानुभयो?
एकछिन नबोल्नु ल,
कहिलेको कुरा? ओइ ओइ
त्यो विगतको कुरा नगरौँ न,
एकछिन न।
ओइ, कहिलेको कुरा? बाठी तँ त काठमाडौँमा बसेर कसरी देखिस्?
यहाँ सुन्नु, यो पहिला विगतको कुरा नगरौँ कि। यहाँ सुन्नु, अहिलेको कुरा अलिक तपाईँ पनि कडा हुनुहुँदो रहेछ।
ओइ कहिले देखिस्?
एकछिन न, यहाँ सुन्नु,
होइन, यसले चाहिँ के भनेको चियाबारीमा कुट्यो कहिले?
आफ्नो भाइ बुहारीको घर बनाउने बेलामा घर उजाड्ने चाहिँ तँ चाहिँ को हो लु भन्नु त?
समाजमा यत्रो मान्छे छ त समाज बोल्दैन?
ए जेठानी दिदीलाई त्यो त नभन्नु, आमाजुले त नभन्नु।
म यो कुन खालको मान्छे भने तपाईँले चिनिसक्नु होला।
यहाँ सुन्नु, मैले सुनिसकेँ। यहाँ सुन्नु त बहिनी
मान्छे हो, जुन खालको मान्छे भन्नु मैले मेरो गरेर खाएको।
यो समाज बोल्छ क्या, यो मान्छे बोल्छ।
एकछिन। यहाँ बहिनी मेरो कुरा सुन्नु न। अनि त्यहाँ माथिको खोइ कुन केटालाई पो लिएर जानुभयो भन्ने आरोप रहेछ।
त्यो केटालाई झिकाउनु न, त्यो केटालाई झिकाउनु गएकै रहेछ भने हामी जिम्मा लाउँछौँ ल।
तेरै छ्यामाले भनेको, तेरो माइली सासूले गएर त्यो केटाको आमा र बहिनीलाई बिहान गएर अनिसा पनि आएको थियो, लगेर गयो भनेको।
त्यो केटालाई झिकाउनु गएकै रहेछ भने हामी जिम्मा लाउँछौँ। कति कति पैसा खाएको छ, के के गरेको छ, त्यो निकाल्नु, हामी तिर्छौँ ल। त्यो केटालाई झिकाउनु, झिकाउनु,
यहाँ अर्को साथी पनि हुनुहुन्छ, काका पनि हुनुहुन्छ, हामी दुईजना गएर बिहान गएर सोधेको मिलौँ भनेर।
झिकाउनु। त्यो काकालाई कति पैसा खुवाएर कि तैँले आफ्नो मेरो
बाठी नगर, पैसा उडाउँछ अनि हिँड्छ, अहिलेसम्म सहिरहेको छु म।
यस्तो है बहिनी, यस्तो है बहिनी,
होइन, त्यो केटालाई झिकाउनु, उयो देखाउँथ्यो
साले यहाँ
यस्तो
छैन।
आइज, भोलि बिहान आइज, बिहान
एकछिन
चान्दछु भन्छ नि, ल त्यो केटालाई झिकाउनु लगेकै हो रहेछ भने ल
आइज,
आवेशमा नआउनु न।
हामी जिम्मा लाउनु तयार छौँ।
लु बिहान
यस्तो
सर्जनले के के सबुत छ,
बिहान बिहान आइज न त,
होइन,
सर्जन ज्वाइँले के के सबुत छ, हामी
लु आइज बिहान बिहान आइज, बिहान आइज।
यस्तो है, यस्तो है बहिनी,
दिन्छौँ।
जे हुनु छ समाज बोल्छ।
यस्तो है। समाजभन्दा ठुलो चाहिँ अलिकति आउनुहोस्, तपाईँ पनि आउनु। समाजभन्दा ठुलो कोही पनि होइन है। समाजले सही
हाम्रो बहिनीले के गर्दा त्यो समाज कहाँ गएको थियो त? कतिचोटि मर्नु गएको मान्छे हामीले फोन गरेर फर्काएर बस भनेपछि हामी जहाँ आएपछि हामी कुरा गर्छौँ भनेको
त्यस्तो त भएको छैन नि त। विगतको कुरो किन?
ए यहाँ सुन्नु सुन्नु,
हामीले हो।
विगतको त्यो
कहिले मर्नु गएछ? कति गते, कुन महिना, कति बजी, के बार, कहाँ मर्नु गएछ हौ?
त्यस्तो गते सते हामीलाई थाहा छैन, गते सते हामीलाई त्यस्तो थाहा छैन।
ओइ बाठी, ससुरालाई काम लगाइलाई, सासू बोजू सासूलाई काम लगाइलाई, दली दली त आमालाई दली दली लगाएर खाने
तपाईँहरू जस्तो त्यत्तिकै बनाएर लेखेर बस्ने हामीलाई थाहा छैन।
नानीलाई झन्डै मार्यो।
बानी लागेकोलाई तँलाई
ए मैले दरी दरी लगाएँ, तेरो आमालाई सोध न, दरी दरी लगाएको के गरेको
यहाँ
त तर ममा नगर्नु न तपाईँहरू,
तेरो आमाले लगेको क्या पैसा के
आइज, बिहान आइज न, किन 7-8 दिन राख्छस्,
अलिक इमान इज्जतले
दरी दरी
बिहान आइज।
बोल्नु न।
लगाएर तोहरू जस्तो
बोल्नु नि
होइन कति इज्जतले गरेको सर,
नौटङ्की कुरा गर्नु
तपाईँ
अहिलेसम्म यहाँ बसिरहेको छु, सहिरहेको छु
आउँदैन कसै।
पनि इमान इज्जतले बोल्नु, तपाईँ पनि इमान इज्जतले बोल्नु।
त। कति चाहिँ होइन, मैले बोलेको सर, अघिसम्म मैले चुप लागिरहेको छु नि त, किन त यसले चाहिँ किन
तँ जस्तो हामी नौटङ्की कुरा गर्नु जाँदैन। तैँले
उताबाट
नराम्रो आरोप
कतिसम्म भनेको
भनेको हो मलाई
लाउँछ?
त्यो नभन्नु तपाईँ, त्यो चाहिँ के भनिरहेको तपाईँ? तपाईँ भन्नु कि तिमी भन्नु?
के भनिरहेको छ म सबै थाहा छ, म त सब एक एक रेकर्ड राखेको
बरु तपाईँ नै भन्नु सक्नुहुन्न भने तिमी भन्दा हुन्छ। तो भन्छ अरे,
भन्दिनँ म, तै भन्छु म, जो तै भन्छु।
नभन्नु तो,
के म कहिले आफूमा
होइन भन्नुहोस् भन्नुहोस् न, होइन
तपाईँ भन्नु।
सबै आदर गरेर
मलाई भन्नुहोस्, यो त तँ भन्दा म सानो हुँदिनँ, म खिँदिनँ, म जस्तो छु त्यसो भन्नुहोस्। तँ भन् कि मन तेरो मुखमा मन परी आइज कि भन् कि सबै भन् न, किन र?
मैले तँ भन्दाखेरि के मैले तँलाई तँ भन्नु मिल्दैन? भन्छु
भन् भन्
सुखले
तै हो, घर सबै थोक बिगार्ने चाहिँ तँ हो, मेन चाहिँ तँ हो।
भन्। को बोल्छ बिगार्ने? तँ समाजमा तँलाई आइज नि।
तैँले के के भनेको छैन, यो सब रेकर्ड राखेको छु, बुझ्यौ?
आउन चाहिँ
तैँले उयो तेरो सासूलाई त्यो चामल लगाउनु
तपाईँहरू त आगो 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 बनेर निस्किनु भयो, पृथ्वीमा प्रकट हुनुभयो।
कस्तो छ हेर्नु
यत्रो
अब
त, के चाहिँ
राम्रो गरेर
पानी भएर को आउने हो तपाईँहरूको
भन्नु तपाईँहरू?
पैसा तिमीलाई खानु दिएन
जिन्दगीमा?
यहाँ यत्रो समाज बोल्छ है, अब कस्तो खालको आइमाई
र चामल दिनु दिएन, मै लगेर बाँड्छु
यहाँ सुन्नु
के हो, म
भनेको राति राति फोन गर्ने तँ।
बहिनी, ए बहिनी, तपाईँ पनि आगो रहेछ, यता पनि आगै आगो।
सक्दिनँ।
अब पानी बनेर को आउने त अब तपाईँहरूको जीवनमा?
मैले चाहिँ अहिले अरे हेर्नुहोस् त,
म भन्दिनँ, पानी
मैले मेरो घर, मेरो एउटा भाइ छ, एउटा आमा छ, एउटा माम छ, एउटा बाबा हुनुहुन्छ।
पानी तपाईँ होइन यहाँ सुन्नु, अब एउटा आरोप
बाबा मैले घुमाएको छु, मैले कसरी सकेको छु के गरेको छु भने मलाई थाहा छ।
एउटा भाइ पछिको घर बनाउने बेला मेरो घर आउने हो।
भाइसँग आएर नराम्रो भयो।
ठिक छ बहिनी, एउटा
यो चाहिँ को हो?
तर
आरोप मात्रै लागिरहेको छ, आखिर तपाईँकै छिमेकीबाट नि गयो भनेर गाउँलेले पनि त्यहाँनिर उसले नै लिएर गयो भनेर चाहिँ आरोप
को छिमेकी, को छिमेकी?
तेरो छ्यामा, ओइ तेरो छ्यामा चिन्छस् नि, तेरो मातेर मेरो बाउलाई यहाँ कस्तो गरेको छ, मेरोमा
लगाइरहेको छ।
भन्नु सक्यो
विशाले मातेर मेरो बाउको कस्तो कस्तो गरेको छस् मेरो काममा।
माछा त किन तेरो भाइ आउँदैन? तेरो भाइले माथेर मलाई कतिसम्म भनेको छ?
स्वर सुकिसक्यो तपाईँको, यो एउटा आरोप मात्रै हो होइन, गाउँलेको आरोप हो, बेसी नगराउनु, स्वरै सुकिसक्यो, पानी खाँदै
भोलि बोलाउनु सर, यसलाई भोलि बोलाउनु।
केटा होइन,
किन
तातो पानी खानु।
तत्काल
केटा
8-9 दिन किन राख्नु?
चाँडो
को केटासँग गएको छु, त्यो केटालाई निकाल्नु,
8-9 दिन किन राख्नु? मेरो किन मेरो
चाँडो चाँडो।
त्यो केटाले सबै झुट भन्छ होला।
भदा भदैनी छ, मेरो भदा भदैनीले पढ्नुपर्छ, यसले दोकान खोल्दैन, यसले ऋण
लु
अर्कालाई नगई घरमा
कति बनाएको छ,
अब यहाँ सुन्नु,
नगर्दा नकुल्ने गाउँछ होला, हाम्रो पनि इज्जत छ, उसले
यसले 8-9 दिन पर्खेर हुन्छ? यसको आमा, यसलाई माया, आमाको माया छैन, मलाई त माया छ नि त मेरो भदा भदैनीको त।
अब यसरी तपाईँहरू आवेशमा, तपाईँ पनि आवेशमा, म पनि आवेशमा आयो भने कुरै राम्रो हुँदैन
के यसलाई बिरालोको बच्चा ब्याउँदै फाल्दै गरेको जस्तो लाग्यो क्या नानीहरू?
होइन। तपाईँले पनि अब तिमी भनेर सम्बोधन गरेर
हाम्रो पनि इज्जत छ।
होइन मैले त
बोल्नुहोस्।
ल्याउँछ
गरेँ
ल तिमी भनेर बोल्नु एकचोटि, ल तिमी भनेर उसले पनि राम्रो बोल्छ नि त।
तेरो ल्यायो,
उसले पहिला तँ भनेको हो नि त,
लु
आज ल्यायो, भोलि भारे
सानो मान्छेले भन्नु
ए लु तपाईँले पहिला तँ भनेको रहेछ, तपाईँ भन्नु, तपाईँ भनेर सम्बोधन गरेर बोल्नु अनि मात्रै राम्रो हुन्छ कुरा तपाईँहरूको।
भन्दिनँ म, बोल्ने नै यस्तै हो, म बोल्ने नै
ल अनिसा भोलि होइन, यसो यहाँ सुन अनिसा, होइन म भन्छु अनिसा यहाँ सुन, 8-9 दिन नराख, के हो कसो यहाँ आऊ हिसाब
ल तपाईँले तिमी नै भन्नु न एकचोटि। ल सुन्नु हो,
राख्छु म, महिना दिन राख्न सक्छु, वर्ष दिन राख्न सक्छु, म नआउनु
गरौँ, भाइले पठाएको पैसा सुन कति लग्यो, एउटा नानीको एउटा कानको एउटा भाँचेको धरी तिमीले लगेको छौ, त्यो चुरा त तिमीलाई के तिमीलाई
अँ सही कुरा,
के मैसँग छ, मैले जोडेको सम्पत्ति हो, मैले राखेको छु, के गर्नु?
नानी तिमीलाई पढाउनु पर्दैन, तिमीलाई माया लाग्दैन कि माथिबाट आकाशबाट झारेको माया लाग्छ लाग्दैन भन त?
नानीको माया लाग्छ भने बुढाको नलाग्ने।
आऊ हिसाब गरौँ कस्तो के छ यहाँ आऊ, त्यो समाज बोल्छ, त्यो तिमीले के कसरी जाने हो, तिमी पनि मुक्त भएर जाऊ, मेरो भाइलाई मुक्त गर, तिमी जहाँसुकै जाऊ,
यहाँबाट तिमी बोल्दैछ।
ल हिसाब खाता देखाइदेऊ न,
चाहे विदेश जाऊ, चाहे स्वदेश जाऊ,
म आएपछि तेरो भाइलाई
चाहे
चाहे
मुक्त गर्छु,
अर्कैसँग जाऊ,
जसुकै, चाहे अर्कोसँग, मलाई मतलब छैन अनिसा।
एकछिन पालै पालो बोल्नु, पालै पालो बोल्नु,
होइन हिसाब खाता देखाइदिनु पऱ्यो।
8-9 दिन होइन, भोलि आऊ, किनभने मेरो माथि दोकान खोलेर मेरो नानीहरूलाई मेरो भदा भदैनीलाई पढाउनु पर्छ, त्यो दोकान खोल्नुपर्छ, भोलि नै आएर हिसाब देखाउनु यहाँनिर।
पैसा हाल्दैन आइहाल्छु पैसा, पैसा हाल्दे, पैसा हाल्दे भन्, म आउँछु।
छोराछोरीको माया लाग्छ भने त्यो सोधौँ न।
होइन यसलाई के माया लाग्छ, भोलि आऊ।
पैसा हाल्न, पैसा हाल्दे भन्, पैसा हाल्दे भन्, म आउँछु।
हाल्दै भने यहाँ तिमी भनेर सम्बोधन गरिरहेको छ, तपाईँ हाल्दै भन्न भन्नु फेरि त्यस्तो।
आफै जाने जसरी जाने हो त्यसरी आउने नि।
सर्जनलाई भनेको, सर्जनलाई पैसा हाल्दे अरे भन्, आउँछ अरे भन् भन्ने
पैसा लगेर गएपछि त कसरी अनि हामीले भन्ने पैसा त
ए तपाईँकै गल्ती देखिन्छ है यहाँ हरेक कुरामा। तपाईँ आफ्नो खुसीले निस्केर फुत्तै जाने डेमा बस चढेर, अनि तपाईँलाई अहिले खर्च पठाइदिनु पर्ने फेरि आउनको लागि होइन।
होइन। हुन्छ, गल्ती कसको होइन, गल्ती कसको छ के छ त्यो म आएपछि सबै थाहा होइन, गल्ती कसको छ के छ सबै आएपछि थाहा हुन्छ। मैले एक एक रेकर्ड राखेको छु।
रेकर्ड त यहाँ झन्छ र।
तिमी त बाठी रहेछ नि त रेकर्ड, हामी त लाठी छौँ, मैले त अहिलेसम्म रेकर्ड पनि राखेका
मैले अस्ति हस्पिटलमा झुक्काएँ।
बिचरा हो त।
छैनौ, घरमा के कसो गरेछ मेरो त आँखा बन्द छ, मैले त देखेको पनि छुइनँ, तिमी बाठी रहेछ एकदम राम्रो, तिम्रो रेकर्डले तिमी पोइन्ट, तिमी ठुलो मान्छे हुन्छौ।
घर बिगारेको कोही हो? को हो? तँ घरि आमालाई यता कुरा अर्को लगाउने, अर्को कुरा अर्को लगाउने, आमालाई होइन भन्ने सिकाउने,
त्यो रेकर्ड बोकेर आऊ, त्यो मोबाइल आऊ, रेकर्ड सुनौँला, भइगयो त, किन कुन ठुलो कुरा हो र?
भाइ हस्पिटलमा चाहिँ कसरी झुक्कायो?
तँ तँ जिउरे
हस्पिटलमा पछि,
ए हजुर सर,
तँ
हस्पिटलको पैसा भन्नु त,
यस म एउटा कुरा गर्छु।
ल ल गर्नुहोस्,
हस्पिटलको पैसा, हस्पिटल
अनिसा, तिमीले हुँदा हुँदा होइन यत्रो वर्ष, सुन त, हुँदा हुँदा यत्रो वर्षसम्म तिमीलाई मैले विश्वासै गरिरहेको थिएँ।
बस्नु न तपाईँ।
आउने सुन न मेरो कुरा, 3 महिनासम्म मैले पैसा हालिदिएकै हो आउने बेला।
आफ्नो आफ्नो छोरा छोरीको माया कस्तो लाग्दैन
अनि अस्ति हस्पिटलमा मलाई एकैछिनमा आँखा छल्याउँदा तिमीले 45-50 हजार लाग्यो भनेर किन ढाँट्यौ?
होइन? एकैछिनमा आँखा
म त अब तिमीसँग पैसा थियो,
होइन, त्यहाँनिर के के किनेको छ, के गरेको छ, नाचो तैँले 25,000 ल्याएको नाचो 24,000 पैसा बोकेर आएको
अब मोबाइल ब्याङ्किङमा तिमीसँगै छ पैसा, तिमीसँगै छ क्यास पनि तिमीसँगै छ, तिमीसँग पसलको पैसा 26,000 थियो, मैले हालेको उताबाट 25,000 थियो। अनि तिमीले 45-50 हजार लाग्यो पऱ्यो, मैले त्यो वास्ता पनि गरिनँ, याद पनि गरिनँ।
मैले दोकानमा तिरेँ, के दोकानमा तिरेँ, मेरो पैसा दोकानमा तिरेँ, तेरो पैसा त्यता राख्छु, अन्त तेरो पैसाले नपुगेर तैँले दोकानको पैसा शुद्ध हालेको।
मैले हिजो सबै कागजपत्र बिल हेर्दाखेरि चाहिँ त्यहाँनिर मैले देखेँ, त्यहाँ धेरै भनेको 19,000 र त्यो गाडी भाडा खाजासाजा गरेर त्यो 22-23 हजारको बिल मात्रै निस्किन्छ, त्यहाँ त्यत्रो निस्किँदैन। त्यत्रो पैसा कहाँ लग्यो? यो 10 दिन बेचेको 9 दिन बेचेको पैसा कहाँ लग्यो पसलको?
खाजा कहाँ लगे पनि म तिर्छु नि त, ऋण मेरो भए म तिर्छु।
तिर्नु पऱ्यो नि तिमीले। यहाँ मलाई जानकारी गर, मेरो पसलमा कतिजनासँग ऋण लागेको छौ, यो संस्थाबाट कता कता पैसा निकालेको छौ, अनि अनि
ल त्यही चाहिएको नि, अरू अझ त्यसै गरे नि, जाऊ न, हिरोनी होइन केही होइन, होइन हिरोनी भए पो पूजापाठ गरेर
आउनु यहाँ मिटिङ गर्नु।
अनि मैले हालिदिएको पैसा हिसाब गराइदियो, मलाई बुझाइदेऊ, यता गरेँ उता गरेँ, घरमा सुनाएको आमासँग सुनाएको रहेनौ।
मिटिङ गर्नु पऱ्यो नि त, आऊ भोलि बिहान आऊ, भइगयो, जाऊ न, तिमी जहाँसुकै जाऊ नि, किन फोनमा उयो गरिबस्छौ?
अनि त्यो अब सुनहरू के के छ अब, अनि आइसकेपछि के गर्छौ
कहिले आउने?
भगवान् भए पो पूजा गरेर राख्नु, हिरोनी भए
अब तिम्रो इच्छा हो, अब छुटेर
लु एकछिन यहाँ
पो राख्नु।
बस्ने हो कि
सुन्नु बहिनी, बहिनी
सुन्नुको लागि, सम्झाउनुको लागि घरमा के हो कसो हो, अब घरमा ठुलो पुर्की मान्छे भएर के गर्ने कसो गर्ने कसरी गर्ने व्यवहार भनेर उल्टै सिकाउनु पर्ने कि
तपाईँको स्वर सुकिसक्यो, यहाँ सुन्नु, त्यो व्यवहारहरू पछि हुन्छ, अहिलेको एकछिन अहिलेको कुरा हुन्छ कि काठमाडौँमा कति जाडो छ अहिले?
मैले भनेको सल्लाह मागेको।
किन चाहियो? जाडो होस् कि तातो होस् कि
यहाँ इलाममा थामी नसक्नु जाडो छ, यहाँ हामी थर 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 भइरहेका छौँ। त्यस कारणले गर्दा अब बेसी
थर कामे पनि के गर्नु, नकामे पनि के गर्नु त मैले चाहिँ अब।
अब कामिराखेको छौँ, तर मलाई चाहिँ तँ नभन्नु है।
भरे गएर यो केटी तलमाथि भयो भने सरहरू यो आफ्नो रिस लगाएको छ, यसले बाइचान्स बिचमा केही भयो भने ल ल ल ल तिमी नै भने यो
अनि यहाँ सुन्नु, यसले नभन्नु फेरि तपाईँ अघि तिमी भन्यो फेरि। तिमी
यसले
यसले तलमाथि केही गर्यो ओऱ्यो भने यहाँनिर मैले के भनेको छु भने हामी जिम्मा लिँदिनँ है, यो आफ्नै
तेरो भाइको कुरा मात्रै नगर, मेरो गल्ती भयो भने
हामी जिम्मा लिँदैन।
खुसीले गएको छ है, स्वतन्त्रले गएको छु, आफ्नै मर्जीले
हजुर, आफ्नै मर्जीले सल्लाह
तपाईँ यहाँ सुन्नु है, त्यो बेसी फेरि त्यहाँ सेन्थरेमहरू, हामी त राई लिम्बूको बच्चा हो, तामाङको बच्चा हो, म
गएको छ।
म त खाइदिने हो, अहिले खाएर बोल्दैछु,
पनि आम्मामा अहिले नै खाएर बोल्दै हुनुहुन्छ।
खाएर बोलेको म
हेत्तेरिका, त्यही कारणले बेसी सेन्थरेम नखानु होला, जाडोमा कक्रिन्छ होइन, भोलि जे पनि हुनसक्छ, नखानु आफ्नो स्वास्थ्य।
खान्छु, म खाने बनाएकै छ त खान्छु।
ए बहिनी, एक दिन मरिजाने जिन्दगी हो, एक दिन यो संसार छोड्ने जिन्दगी हो। यो संसारमा बाँचुन्जेल त
भोलि आऊ, भोलि टाढो किन राख्नु, भोलि ल।
मर्छ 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 भन्ने कुरा सबैलाई थाहा छ।
निरोगी भएर तन्दुरुस्त भएर चिल्लो चाप्लो भएर बाँचौँ न हौ।
पृथ्वी डोलो छ, सबैको दिन आउँछ भन्ने चाहिँ राम्ररी थाहा छ मलाई, पढाउनु पर्दैन, मैले पढिसकेको छु यो कुरा।
त्यही भएर नखानु जाँडक्सी, बरु अहिले सुन्तलाको सिजन छ, सुन्तला खानु होइन, त्यो हरेक फल।
सुन्तला खाने त राम्रो मोड बनाउनु पर्यो नि त, अनि पो सुन्तला खाइन्छ, त्यसै बिना पैसामा सुन्तला खाएर हुन्छ?
अब त्यो त अब श्रीमान भर्खर विदेशबाट आएको छ, पैसा कमाएर लिएको छ, अनि अब मिलेर तातो तातो खाँदै बस्नुपर्नेमा तपाईँ अनि
नानी बिरामी छ, टेन्सन छ, उसलाई सुन्तला खुवाउनु, उसलाई सुन्तला खुवाउनु, नानी बिरामी छ, उसलाई सुन्तला खुवाउनु।
भर्खर आएको थाहा छ मलाई, राम्रो थाहा छ, तर
चिसो ठाउँ जानुहुन्छ होइन काठमाडौँ।
के चाहिँ भनेको छैन।
भर्खर आए जस्तो गर्नु पर्यो अनि बस्छ बुढीहरू पनि बस्दाखेरि। यत्रो वर्ष मैले सहेर बसेको, 10-11 वर्षमा लाग्यो मैले। मेरो नानी नजर, मेरो ठुलो छोरी नजर देखि नै मैले
ल अब एकछिन म तपाईँसँग तँ भन्छ तपाईँलाई फेरि यहाँ सुन्नु। अब के भने अब हो यसरी मसँग चाहिँ राम्रो बोल्नु हुँदो रहेछ, धन्यवाद तपाईँलाई, खुसी लाग्यो मलाई तँ भन्नु भएन। त्यस कारणले अब चाँडै आउनु होला, सानो नानी छ अनि श्रीमान
नानीहरूको माया लाग्छ लाग्दैन सोध्नु,
थाहा छ मलाई, सानो नानी छ भन्ने कुरा राम्ररी थाहा छ मलाई।
अहिले मान्छेले आरोप मात्रै लगाइरहेको छ।
मेरो
यो यहाँ
केही बिग्रेको छैन क्या,
नानीको माया कसलाई चाहिँ हुन हुँदैन र?
सुन्नु, कसैले केही पनि बिगारेको पनि छैन अहिलेसम्म होइन, न तपाईँलाई बिगारेको छ न श्रीमानलाई बिगारेको छ, तपाईँहरू
मैले पो बिगारेको
होइन,
चोखो चोखो हुनुहुन्छ।
होइन त,
त्यस कारणले गर्दाखेरि
बिगारेको छैन, त्यो मलाई ठिक छ, मैले माने, म यसरी यहाँ आएँ,
भएको केही पनि छैन क्या।
भएको केही छैन,
मैले त्यो पनि माने, तर त्यो केटासँग हिँड्यो अरे, त्यो यसरी हिँड्यो अरे,
के चाहनुहुन्छ त भन्नु न।
अरूको कुरामा नजाउँ न।
त्यो मेरो हल्ला गर्ने कारण चाहिँ के थियो त? के मेरो इज्जत छैन?
त्यही उसकै छेमा सासूले हामीलाई भनेको अरे केटाको आमा र
ठिक छ। ए छ्यामा सासूले आरोप लगाएको अरे, आरोप लगाएको अरे।
तिमीहरूको मात्रै इज्जत छ, मेरो इज्जत छैन अरे।
केटाको बहिनीलाई। यो राति गएको थियो अरे, राति गएको थियो अरे।
ए बिस्तारो नबोल्नु न, बिस्तारो बोल्नु न, प्रेसर हाई हुने।
अनि राति जाँदाखेरि अनि हाम्रो भाइ पनि पुगेको थियो अरे। अनि हामी पनि जाँदाखेरि यसको छेमा सासूले त्यही त्यो केटीको आमा र बहिनीलाई लगेछ अनिसा हिँडेछ भन्यो।
तिमीहरूलाई थाहा छ त मेरो आँसु कस्तो छ भन्ने कुरा, तिमीहरूलाई थाहा छ त राम्ररी।
त्यही घरमा जान्थ्यो,
मेरो नानी
यसो यहाँ सुन,
अरू बेला बस्नु,
अलिकति
यहाँ सुन,
अरू बेला त्यही घरमा बस्नु पाउँथ्यो नि त।
एकछिन एकछिन,
बिउ अनुसार त फल त
के थाहा छैन?
ए फेरि तपाईँहरू बोलेपछि ऊ स्वर सुकिन्जेल कराउँछ उताबाट, अलिक कडक छ कि उता पनि सासूहरू पनि।
फल्छ नि त। कडा त के नि, सेन्तेन सबै सन्तान यस्तो
होइन, तिमीहरूलाई थाहा छ नि त मेरो
ओ सेन्थरेम सेन्थरेम त सकाउँछ
सबै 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 सबै
आँसु राम्ररी
सकाउँछ सकाउँछ।
सबै।
बोल्छ त, मेरो बोल्ने कुरा बोल्छ, नबोल्ने कुरा बोल्छ भन्ने त तिमीहरूलाई राम्ररी थाहा छ
ल एकछिन अलि बिस्तारो बोल्नु, अलि बिस्तारो, अलि बिस्तारो,
कि थाहा छैन अरे?
कहिले आउनुहुन्छ? केही बिग्रेको छैन।
बस
अलि बिस्तारो, स्वरै सुकिसक्यो। यहाँ सुन्नु, अब आउनु तपाईँ होइन, अहिलेसम्म केही पनि बिग्रेको छैन। अब बिग्रिनु लागेको जुन बाटो अप्नाउनु लागेको बाटोहरूलाई समारेर ल्याउनुपर्छ होइन।
सरी
के भन्नुहुन्छ तपाईँ? अलिक बिस्तारो बोल्नु ल।
अनिसा यहाँ सुन,
कतिचोटि जिउनु,
सुनाउनु।
अनिसा यहाँ सुन, यहाँ सुन, मैले के यहाँ सुन, यहाँ सुन, म यहाँ सुन भन्दै म के भन्दैछु नि, भोलि बिहान आऊ, बिहानको चढ्दाखेरि बेलुका बेलुका बेलुकामा बेलुका आइपुग्छ।
कतिचोटि जिउनु? अब म हात दिएको वाक भइसकेको, म जिउनु सक्दिनँ। बरु म मर्नु तयार छु, जिउनु चाहिँ म सक्दिनँ।
हिसाब किताब यहाँ के छ भाइको बुझाऊ, नानीहरू पढाउनु पर्छ, नानीहरू स्कुलमा गएको, तिमी
त्योसँग चाहिँ म सक्दिनँ।
मिलेर बस भन्नु न,
जति दिन हिँडेको
थाहा छ मलाई, राम्रो थाहा छ।
मिलेर बस भन्नु न।
मैले यत्रो बेर यत्रो वर्षसम्म मैले पढाएको हो,
आएर नानीहरू सम्हालेर बस्नु।
नानीहरू जति दिन भयो तिमी हिँडेको त्यति दिनै भयो, नानीहरू यहाँनिर छ, स्कुल गएको छैन।
म पढाएको होइन, मैले यस्तो खोजेर गरेको होइन।
तिमी छुट्टिन्छौ भने पनि स्वतन्त्र छ, समाज छ, तिमीलाई टर्चर गरेको छ भने समाजले बोल्छ, तिमीलाई केही गरेको छ भने बुढी सासू छ, तरिनी अलिक उयो तरिनी सासू छ, तिमीलाई अब दिनरात टर्चर कुटे कि तिमीलाई
टर्चर गरेको छ छैन भन्ने कुरा मलाई राम्रो कुरासँग थाहा छ। कसैले सिकाउनु पर्दैन मलाई। म बसेर
गल्ती छैन भने किन भाग्नु त?
खाना दिएन कि
म बच्चा
अब
तिमीलाई के छ, तिमी आऊ यहाँ आऊ,
गल्ती छैन भने किन भाग्नु?
घरमा हो।
सरक्कसम्म आऊ, आएर यहाँनिर समाजले बोल्छ, गल्ती छ छैन समाजले बोल्छ।
गल्ती नभएको मान्छे त बस्छ नि त टिपेर।
तिमी छुट्टिनु छ भने जाऊ, तिमी न मेरो भाइसँग बस्नुपर्छ भने पनि छैन, तिमी आऊ, आउनु चाहिँ तर भोलि नै आऊ, तर छिटो नै आऊ।
तैँले त छुटाउनु खोजेको त तँहरूले हो, तँहरू तिमीहरू सन्तानले मेरो छुटाउनु खोजेको।
तँ भन्छ फेरि यो बहिनी यार सेन्थरेम हान्दै तँ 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 नभन्नु न।
तपाईँ मिलेर बस्ने कि छुटेर बस्ने?
अब यहाँ सुन्नु, अन्तिम कुरा, यहाँ एकदम जाडो भइसक्यो तपाईँको ठाउँमा इलाममा यहाँनिर। अब तातो पानी पकाइदिने पनि तपाईँ गइहाल्नु भएछ, यहाँ तातो पानी पनि दिएको छैन हामीलाई, त्यस कारणले
अब तातो पानी पकाउनुलाई त अब दिन्छ होला नि त, त्यहाँ छ त नि पकाएर मान्छे पऱ्यो त सबैजना।
अनि यहाँ सबै बोलिराख्नु भएको छ। यहाँ सुन्नु न, त्यही भएको कारणले गर्दाखेरि काठमाडौँमा त कतिको जाडो छ अहिले भन्नु त?
यहाँ त पुरा हट छ नि, यहाँ पुरा घाम लागिरहेको।
हट हट पो छ यहाँ, जाडोले सर्ट भइसक्यो हामीलाई। त्यस कारणले गर्दाखेरि अब अन्तिम कुरा है, धेरै जाडो भइसक्यो, साँच्ची रेला गरेको होइन बहिनी, साँच्चै भनेको अति नै जाडो, हामी तलको मान्छे हो, यहाँ माथि आउँदा धेरै जाडो भयो। त्यस तल मधेसको मान्छे।
कहाँ तलको मान्छे भन्नु त?
अनि यहाँ सुन्नु,
ए मैले बुझेँ, उयो के पो भन्छ, नाम पनि बिर्सेछु हौ मैले।
के भन्नुहुन्छ? नाम
सम्झाएको होइन तिमीलाई, तिम्रो मैले खुट्टा ढोकेको होइन, बुढी जे हुनुभयो सक्यो, मैले तिम्रो खुट्टा ढोकेको होइन, बुढी जे हुनुभयो विगतको कुरालाई अब हामीले सम्हाल्नुपर्छ व्यवहार, छोराछोरी सानसानो छ, आमाहरू बुढाबुढी हो, मैले सम्हालेको होइन, तिम्रो मात्रै जिद्दीपन होइन, तिम्रो मात्रै जिद्दीपन, तिमीलाई त नि मैले नि कति चाहिँ माया गरेको, कति चाहिँ विश्वास
के भन्छ सम्हाली त छोरी त्यहाँ गएर म साथीहरूलाई पनि राख्छु, नानीहरू
ल एकछिन लु, त्यो फेरि उता फेरि कडा कडा कुरा भइहाल्छ।
गरेको थिएँ
यहाँ सुन न, कुरा चाहिँ सुन मेरो पहिले।
यहाँ सुन्नु न, फेरि यहाँ सुन्नु बहिनी,
बिहानै आएर म आउँछु, अनि के अरे नानीहरूलाई पनि स्कुल पठाउँदिनँ, त्यहाँदेखि माथि दोकानको मान्छेहरू पनि भेला पार्छु। तेरो म इज्जत चाहिँ कसरी फ्याल्छ र माथि तैँले बोलेको भरमा इज्जत फ्याल्छस् भने के म तेरो घर म छोडेर निस्किनु सक्दिनँ?
होइन।
यहाँ सुन्नु,
तिमी सत्य भए तिमी बस्थ्यौ नि त घरमा, तिमी सत्य भए घरमा बस्थ्यौ नि त, तिमी किन तिम्रो गल्ती छ तिमी भाग्यौ त?
म त सधैँ भएर यत्रो वर्ष बसेको
गाउँ समाजको अगाडि तिमी त बोल्नु सक्नुपर्छ नि त, किन
होइन
तँ आएपछि हिँडेको हो, तँ आएपछि हिँडेको हो, नभए हिँड्ने थिइनँ।
भाग्यौ? किन बुढासँग त बिना सल्लाह गरेनौ, गाउँ समाज छ, सल्लाह बिना हिँड्यौ तिमी बिना कारण।
तेरो व्यवहार राम्रो भए हिँड्ने पनि थिइनँ।
होइन, यहाँ यस्तो अब फेरि यहाँ अब कुरा यहाँ सुन्नु न, त्यस्तो लफडा गरेर हुँदैन क्या बहिनी।
तेरो व्यवहार राम्रो हुनु भने म हिँड्ने पनि थिएन।
यहाँ सुन्नु न, यहाँ जाडो भइसक्यो, अघिदेखि भनिसकेँ मैले। यहाँ सुन्नु न, मैले के भन्छु भने त्यो आरोप मात्रै लगाइरहेको यताबाट, त्यो अब सेन्थ्रेमहरूको कुरा खासै विश्वासको कुरा पनि हुँदैन।
होइन, आरामको त्यो जाडोको कुरा भएन,
हजुर,
तर त्यसले भन्ने कुरा त्यस्तो भएन नि त।
अन्त
मेरो पनि इज्जत छ, मेरो पनि फ्यामिली छ, मेरो पनि घर समाज गाउँ समाज छ, मेरो पनि माइती छ, मेरो पनि बाउआमा छ।
हो
तर त्यसले अर्कोसँग गयो अरे यस्तो भयो अरे भनेर त्यसरी व्यापार सल्लाह गर्ने हो
हो त्यसका हो त यो एउटा कुरा फेरि पनि तपाईँ त्यो स्वाट्टै निस्केर गएर पनि त्यसो भनेको त्यो अब सकियो। यहाँ सुन्नु,
अनि तिमीले भनेको गएकै भन्नु त आफैले, तिमीले आफैले भनेको त नि, तिमी आफैले भनेको होइन, दिउँसो भनेको होइन।
होइन? त्यसले भन्नुपर्ने कि केटासँग गयो भन्नुपर्ने?
तिमीलाई मैले सोद्धाखेरि के छ तिमीहरूको सम्बन्ध के हो, बोलचाल के हो, हेलो आइ मात्रै हो के हो भन्दाखेरि मैले तिमीले चाहन्छौ भने होइन, जो विषय चाहिन्छ भने होइन सरसल्लाह गरौँ, तिम्रो घर मेरो घर सरसल्लाह गरौँ, एउटा नानी तिमी राख एउटा म राख्छु भन्दाखेरि म दुइटै म राख्छु, मेरो नानी हो भने मैले अनि तिम्रो मात्रै भने म मेरो चाहिँ होइन भन्दाखेरि तिमीलाई जान्छौ भने जाऊ सल्लाह गरौँ, त्यही केटासँग जान्छु, त्यही केटासँग जान्छु भने आफैले भनेको होइन, भन्नु त बोलेको छ नि त तिमीले
त्यस्तरी जान्छु नभनौँ न अर्कासँग।
के जान्छु भन्दाखेरि के म जसो नै म खेलाउने हो र म जो पाए त्योसँग जाने के हो?
आफैले भनेको।
ओ गुड गुड गुड, हो कसैको खेलाउन होइन तपाईँ, त्यस कारणले गर्दाखेरि कसैको खेलाउन होइन, होइन, त्यही कारणले गर्दाखेरि तपाईँ पनि अहिले
यता लग उता जाने, उता गयो यता लग्ने, के म एउटा खेलाउने जतिखेर मन लाग्यो युज गर्ने, जतिखेर मन लागेन फ्याँकिदिने।
हो त्यसरी फाल्नु पनि पाइँदैन।
कति फालेछ हेर्नु त बुढालाई
किन मेरो
यहाँ सुन्नु,
कस्तो
भनेको कि
यहाँ सुन्नु बहिनी, अब यहाँ त्यही अघि पनि भनिसकेँ मैले, कतिचोटि भनिसकेँ, यता पनि त्यो अब रक्सी खानेहरूले आरोप लगाएको होला, के के कसो होला, त्यो कुरा छोडिदिउँ। तपाईँ आउनुहोस् यहाँनिर, अब भर्खर श्रीमान विदेशबाट आएको छ,
तिनीहरूलाई यहाँ सुन्नु सर, तिनीहरूलाई सबै राम्रो थाहा छ, मेरो आफूको बानी बेहोरा तिनीहरूलाई सबै थाहा छँदैछ। त्यसले मातेको बोल्नमा बोल्ने कुरा पनि बोल्छ, नबोल्ने कुरा पनि बोल्छ। मलाई त्यो म हिँडेको दिन बेलुका सर्जन मेरो छ्यामाकोमा आएको थियो अरे, मलाई कल गर्दाखेरि कहाँ तँ घरमा छैन अरे, जो यहाँ आइपुगेको छ म लिनुलाई भन्दाखेरि मैले म हिँडेकै हो, तर केटासँग हिँडेको हो मैले भनेको छुइनँ।
कन्ट्याक्ट त भएछ, भोलिपल्ट गयो केटासँग भनेको
म हिँड्नु चाहिँ म हिँडेकै हो भनेकै छु मैले आफूलाई।
तर एक्लै हिँड्नुभयो
राति एक्लै कहाँ हुने भन्नु न, एक्लै कहाँ बस्छु भन्नु त?
एक्लै नै हिँडे त को छ र मेरो साथी?
हो कि भने साथी छ अरे,
होइन, अघि साथी छ होइन, बिर्तामा छ अरे नुवाकोटको साथी।
राति त नगर त कहाँ पुगेन होला नि त राति 8 बजी त।
एन्जेला साथी छ अरे त, एन्जेला
जहाँ भए पनि म पुगेँ नि, चाहे म साथीको पनि पुगौँ, चाहे साथीको पुगौँ, पुग्नु त म पुगेँ नि त ठाउँमा त मेरो
ए इन्जिला नुवाकोटको
यहाँ सुन्नु बहिनी, अब तपाईँको कुरा यसो तपाईँको कुरा सुन्दा चाहिँ तपाईँ सोझी मान्छे होइन, अलिक कडकनाथै हो तपाईँ पनि, कडा नै हो होइन, तगडा नै हो मान्छे।
इन्जिला नुवाकोटको साथी। घोसे नबोल्दा त यस्तो मात्रै मिठै बोल्दो रहेछ।
करायो कराइ यिनीहरूले बनाएको, यिनीहरूले बोल्ने बाध्यता बनाएको मलाई।
त्यस कारणले गर्दाखेरि अब लामो भयो हाम्रो वार्ता कुरा होइन। तपाईँ आएपछि यी नानीलाई सँगालेर श्रीमानलाई अँगालेर बस्ने कि नबस्ने हो?
अब त्यो त्यहाँ आएपछि थाहा हुन्छ, सम्हाल्नुपर्छ कि अँगाल्नुपर्छ, म आएपछि थाहा हुन्छ।
ल त्यही हामी भन्न चाहन्छौँ, तपाईँ चाँडो आउनु होला र यहाँनिर अब बसेर यहाँका
जहिले भए पनि म आउँछु, तर आएपछि थाहा हुन्छ के गर्नु, सम्हाल्नु पर्ने हो कि म पर्ने हो, त्यतिखेर म आएपछि थाहा हुन्छ सबैसँग।
चाँडो भने चाँडो आउनु पऱ्यो नि, मलाई जनाउनु पऱ्यो, हिसाब खाता जनाउनु पऱ्यो, अब म
चाँडो आउनु पऱ्यो नि त यहाँ।
नानीहरू पढाउनु पऱ्यो, पसल खोल्नु पऱ्यो, हिसाब खाता देखाउनु पऱ्यो।
अब पढाउँछ होला नि त, पढाउनेले अब पढाउँछ होला नि त, ऊ पनि बाउ हो, उसले पनि पढाउनु सक्छ नि।
होइन होइन मेरो छोराछोरीलाई होइन म पढाउँछु मेरो होइन म पढाउँछु मेरो छोराछोरीलाई, म पढाउँछु, नपढाउने होइन।
के हो अरे उसको नानी भन्ने नि त्यहाँ।
तर के हो भने तिमीले पनि मलाई यहाँ आएर मैले हालिदिएको पैसा मलाई जनाउनु पऱ्यो, कहाँ कहाँ के के गरेँ, अनि पसलको पैसा पसलमा सुन न, पसलमा कति कति बाँकी छ, ललिपपमा कति छ, त्यसको अब उसको बाँकी, अनि सस्तामा सुन न, अनि सस्तामा कति कति निकालेको छ सबै जनाउनु पऱ्यो।
ल जनाउँछु, म आउँछु जनाउँछु, तेरो पैसा एक एक ल थाहा छ, पसल म गर्छु, म पसल म गर्छु, मै तिर्छु,
अब नानीहरूलाई पढाउनु पर्छ, स्कुल पठाउनु पर्छ, चाँडो भन्दा भोलि नै आऊ यहाँ, चाँडो आऊ, चाँडो।
ल जनाउँछु, म तिर्छु भने त मैले खाएको म तिर्छु,
अनिसा बहिनी,
पसल मै चलाउँछु, मै तिर्छु, नभए तैँले
के
तपाईँ कहिले आउनुहुन्छ? तपाईँ कहिले आउनुहुन्छ भन्नु त?
दिन्छ समाजले।
अहिले भनिदिएको छु।
त्यही त, कहिलेसम्म आइसक्नुहुन्छ?
पसल चलाउनु मन छ भने तैँले ऋण तिर्नुपर्छ। पसल चलाउनु मन छैन भने म चलाउँछु, मैले ऋण तिर्छु।
म त अब कहाँ स्टार्टिङ, म त कसरी, म त भर्खर आएको छु, म त अब स्टार्ट गरेपछि त तिमीले सबै मलाई जनाउनु पर्यो नि त, यति चलायो यहाँबाट निकालेर यो गरेँ त्यो भन्नु पर्यो नि त।
पसलमा कति के धेरै लाख लाख भयो।
म त कसरी लिन्छु कोसँग 50,000 कुनै ठाउँमा?
किन किन तँलाई त्यति सजिलो, तँलाई त्यति सजिलो लाग्छ? तँलाई दिवस
त नभन्नु न हौ, तपाईँको श्रीमान हो कि त नभन्नु न, तपाईँ भन्नु न, तिमी भन्नु। उहाँले तिमी भन्दै हुनुहुन्छ तपाईँको श्रीमानले, तपाईँ चाहिँ अब त कि त भन्नुहुन्छ
सोद्धा पनि हुन्छ, म कहिले पनि तिमी भनेर कहिले आदरले बोल्दिनँ, म तै भन्छु।
हो? त भन्नु ए भन्छ तपाईँ?
होइन, बोल्छ बोल्छ, तपाईँ भन्छ, तपाईँ हो। यहाँ अघि नै सेन्तेरेम हानेको होला जाडोमा, अब काठमाडौँमा जाडो होला अनि सेन्तेरेम सिकेको छ।
ए
अब त्यहाँ त अब त्यही हो नि, अब खाएको तालमा बोलेको कि न,
कति हान्नुभयो सेन्तेरेम, कति हान्नुभयो बहिनी?
खान्छु, म तामाङको छोरी हो, खान्छु, म मतवालीको छोरी हो, खान्छु। खाने तैँले बनाएको हो, मैले यत्रो वर्ष खान्छु भन्ने रेकर्ड देखा।
ठिक छ ठिक छ ठिक छ बहिनी, बहिनी धेरै भइसक्यो कि। कहिलेसम्म आइसक्नुहुन्छ भन्नु त? कहिलेसम्म आइसक्नुहुन्छ?
यसको खुसी
म जहिले भने अब जहिले पैसा हुन्छ तैँले आउँछु।
त्यो त हुँदैन नि। कहाँ नानीको
पैसा
अनि यहाँ घरबाट पैसा लिएर जानुभएको होइन, कति लिएर जानुभएको छ?
भविष्य बिग्रिन्छ।
पैसा के त्यसले मलाई घरमा के छुपारिदिएछ र मैले लिएर हिँड्नुलाई छुपारिदिएछ र मैले लिएर
त्यत्रो पसल बेचेको पैसा खोइ, त्यो खुद्रा पैसा त्यो 28.5 रुपियाँ मात्रै छोडेको रहेछ पसलको पैसा, अरू त्यो हजार हजारको त्यो 9 दिनमा बेचेको पैसा खोइ। अनि उताबाट मैले हालिदिएको पैसा त्यो 26,000 खोइ, त्यो हस्पिटलमा तिमीले मलाई किन झुकायो? हस्पिटलमा सुद्धा मलाई झुकायो, मसँग बिल छ, हस्पिटलको बिल छ, त्यतिमा नि मलाई एकैछिनमा।
दोकान बेचेर जानुभएको?
हजुर हजुर, होइन 8 दिन, टोटल 8 दिन चाहिँ हो म आएको चाहिँ
दोकान बेचेको पैसा चाहिँ कहाँ छ? ए ए ए दोकान हुनु त तपाईँकै नाममा छ नि होइन? त्यो उसकै नाममा छ।
होइन, उसको नाममा छ। हजुर, नजनाउने क्या, उसले घरमा आएर पैसा पनि नदेखाउने क्या।
ए मतलब दोकानको सामानहरू चाहिँ ए दोकानको सामान चाहिँ उहाँले लिएर जानुभयो भनेको?
म पैसा
ए
पैसा देखाउनुको लागि के त के सधैँभरि मेरो साथमा थिएछ तँलाई मैले पैसा देखाउनु पर्ने?
ऊ होइन के भन्दैछ अहिले पनि
ठिक छ ठिक छ, तपाईँ पर्सि र निकोर्सीसम्म आइसक्नुहुन्छ?
त्यहाँको पुलिसले पनि ल्याउँछ त, हुलिया दिइसकेको छ।
अब म जहिले पैसा भने त जहिले पैसा हुन्छ मसँग तैँले आउँछु।
यस्तो गर्छ भने कुन
हुलिया दिइसकेको छ कि इन्सपेक्टरले पक्रेर ल्याउँछु भन्छ
कि भोलि नै निस्किनु हो भने मलाई पैसा हालिदिनु पऱ्यो, म निस्किन्छु भोलि नै।
इन्सपेक्टरले ल्याउँछु।
ल ल ल, हामी यहाँ कुरा टुङ्गाउँ, ल टुङ्गाउँ, ल ल ल, तपाईँ आउनु ल ल, हस् हस्।
होइन, फिक्स आउने भन्नु पऱ्यो नि त, फिक्स आउने नभए वहीँबाट
यहाँबाट
हुनुहुन्न
हो, चाहे साथी हो, चाहे भेटाउँ चाहे नभेटाउँ, त्यो अब मै त्यहीँ आएर मै भन्छु।
तपाईँ आएरै भन्ने हो त?
मै त्यहीँ आउँछु, त्यहीँ आएर खुद भन्छु, सबैको छेउमा मै भन्छु।
अब कहिले आउने त लु भन्नु?
म अब अलिक दिन लाग्छ
कति दिन?
लाग्छ नि, अब 8-9 दिन।
8-9 दिन।
काठमाडौँमा
किन त्यत्रो दिन चाहिँ तपाईँको चाहिँ के काम छ र, चाहिँ विशेष काम के चाहिँ छ र?
काम छ यहाँ, भाउजू काम छ, मेरो त केही छैन काम, भाउजूको चाहिँ काम छ।
अनि तपाईँको यहाँ सानो सानो बच्चाहरूलाई कसले स्याहार्छ?
बच्चा रोइरहेको छ,
इलाममा त जाडो छ।
अब स्याहार्छ होला नि त, अनि अब उसको बाउले स्याहार्छ नि, कसले स्याहार्छ? यत्रो वर्ष मैले स्याहारेकै हो, अब उसले उसको पालो हो, उसले स्याहार्छ नि।
स्याहार्छ।
ए श्रीमानले उता विदेशमा गएर कमाउनु पनि अनि यता चाहिँ बच्चा पनि स्याहार्नु पनि,
कमाएर फेरि पैसा थोरै कमाएको छैन नि यहाँनिर कमाउनु।
अनि के के लगेर जानुभयो, के के भन्दै हुन्थ्यो लगेर गयो श्रीमान?
जाडो दिने,
हजुर, पैसा सैसा चाहिँ हिसाब गरेको छैन। मैले पैसा हालिदिएको छु 10-12 लाख अनिसाको तिम्रो नाममा हालिदिएको छु, तिम्रो नाममा हालिदिएको छु 10-12 लाख तिम्रो नाममा छ पैसा।
त्यो पैसा पठाएर मात्रै हुन्छ, पैसा पठाएर मात्रै हुन्छ।
मलाई कुनै यहाँ हिसाब खाता देखाएको छैन। अब सुनहरू लगेको छौ, नानीको शुद्ध सुन लगेर गएको छौ, कानमा लाउने चुरा सबै लगेर गएको छौ।
ल त्यो सुन मैसँग छ, तेरो नानीको सुन त्यति मैले लगाएको जस्तो छ नि।
अनि यो पैसा सैसा माथि पसलमा कति उधारो बनाएको छ, कोबाट ऋण लिएको छ, यो संस्थाहरूबाट कति ऋण लिएको छ, को त्यो पैसा कता कता लगाएको छौ, मलाई कुनै जानकारी छैन, मलाई कुनै बुझाएको छैन, मलाई पुरै जानकारी चाहियो।
बनाएको छु, बनाएको छु। सुन यहाँ सुन, यहाँ सुन कुरा, त्यो दोकान
अनि
एकछिन अब उहाँले
तँलाई त्यत्रो ऋण लाग्यो होइन, त्यति नाति दुई तेरो नानी पढाउनु ओर्नु खुवाउनु तिर्नु के
तेरो नभन न हौ, कमसेकम तपाईँ नभने तिमीसम्म त भन्नु न बहिनी,
तैँले पैसा पठाएको त्यसले तँ भन्दाखेरि के मैले तिमी के भन्न त्यसलाई तै भन्छु, म
त्यस्तो नभन्नु न। अब तपाईँ नभने तिमीसम्म त भनेको भए अलिकति इज्जत रहन्थ्यो नि त श्रीमानको।
भन्दिनँ, म भन्दिनँ।
हेर्नुहोस्, तपाईँलाई सम्झेर, तपाईँलाई चाहिँ कति सम्झेर विदेशबाट हेर्नुहोस्।
तपाईँ नबोल्नु नि, तपाईँ नबोल्नु, त्यहाँ थपक त्यसलाई फोन दिनु।
यहाँ लु बोल्नु अरे, तपाईँ नै बोल्नु अरे।
तै भन्छु म, जहिले तपाईँ म तपाईँ भनेर म कुनै संस्थाले म तपाईँ भनेर म कहिले बोल्दै बोल्दिनँ,
भन न भन, भन न भन,
ल
म तँ नै भन्छु।
हो
तिमी बिग्रिसकेको छौ क्या 3 वर्षभित्रमा होइन? मैले छोड्दा तिमी यस्तो यस्तो थिएनौ, तिमी एकदम बिग्रेको छौ।
बिग्रिने तैँले बनाएको हो, तैँले
तिमीलाई मैले बिगार्नुपर्छ मान्छे बिग्रिनुको लागि? म बिग्रिनुको लागि मलाई अरूले अरू चाहिन्छ?
जब
बिग्रिनु स्वयं आफूले जान्नुपर्छ। तिमी सानो नानी होइन, दुईजनाको आमा हो, दुईजनाको आमा भइसकेको छौ, तिमीलाई बिगार्नु अरू चाहिँदैन।
तँलाई नानी भएको छ, म के आज के कसरी
तिमी जाँड रक्सी चुरोट खानु सिक्ने आफै होइन।
खान्छु, खान्छु के गर्छ, खान्छु, तैँले खाने बनाएको
होइन, अलिअलि त खाओस्, अब खाने जातै हो अब होइन।
होइन, खाने यसले बनाएको यसले नै हो बनाएको मलाई खाने बनाएको।
होइन, उहाँले त अब बिचरा कसरी तपाईँलाई विदेशमा भएको मान्छेले चाहिँ, विदेशमा कमाउने मान्छेले चाहिँ खाने बाध्य बनाउँछ तपाईँलाई भन्नु त,
गर्दैन
हो, यसले बाध्यता बनाएको मलाई खाने चाहिँ यसले बाध्य।
लु भन्नु त। खर्च पनि कति पठाउनुहुन्थ्यो महिनामा?
खर्च समथिङ 40-45 त्यस्तै हो।
40-45 हजार पठाउनु भनेको।
आउने टाइमसम्म पठाएको।
40-45 हजार त्यहाँ बिल देखा, त्यहाँनिर तैँले 15,000 पनि पठाएको छ, 25,000 पनि पठाएको छ, 20,000 पनि पठाएको छ, 22,000 बिल निकाल,
बिल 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 बकाइदा बिल छ, यहाँ बिल छ, 10-12 लाखको तिम्रो नाममा छ। अब पैसा के गर्यो अब त, अब नानीलाई छ यहाँ छ मसँग समक्ष बिल छ।
बिल चाहिँ निकाल न, बिल तेरो पैसा खाएको रहेछ,
अनि नानीहरूलाई पढाइ के गर्यो त्यो खर्च पानी अब लाग्छ किन लाग्दैन भन्न मिल्दैन, यता गऱ्यो उता गऱ्यो खर्च लाग्यो।
निकाल निकाल, तेरो बिल कति के खाएको रहेछ
तर त्यो पैसा चाहिँ मलाई जनाउनु पऱ्यो नि त, मलाई भन्नु पऱ्यो नि त, सुनाउनु पऱ्यो नि त, हिँडेकै हो भने गएकै हो भने कता एउटा सरसल्लाह गरेर हिँड्नुपर्छ र मलाई भन्नुपर्छ नि त, जानकारी दिनुपर्छ नि त, पैसा यहाँ यति लाए उति लाए।
निकाल। सुनाउँछु म तँलाई भन्छु,
तिमीले सुन, एउटा कुरा सुन, तिमीले कुनै दिन
तेरो मैले एक रुपियाँ पैसा खाएको पनि छुइनँ, तेरो बिल कति के छ निकाल, म पनि आउँछु, हिसाब बसेर हिसाब गरौँ।
होइन, कुनै दिन तिमीले मैले पैसा पठाएको बेला घरमा भन्यौ त, घरमा सुनायौ? म आएको 9 दिनमा तिमीले पसलमा बेच्यौ, एक दिन तिमीले देखायो 5,000को 6,000 देखायौ, अनि 2 दिन मैले भनेको होइन कति बेच्यौ, यहाँ आऊ यहाँ देखाऊ, तिम्रो बुढा हो, तिम्रो आमाहरू छ, सासु आमा छ, यहाँ देखाऊ पैसा भने देखायो तिमीले?
भने त होइन, निकाल न बिल निकाल। यहाँ सुन्न मेरो कुरा,
पसलमा बेचेको पैसा खोइ तिमीले अस्ति हस्पिटलमा पनि तिमीले होइन
यहाँ सुन्न, मेरो कुरा नगर, तेरो बिल कति के छ, तेरो बिल निकाल, तेरो हिसाब।
एकछिन त, एकछिन नबोल्नु त बहिनी। लु तपाईँको यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ पनि उहाँ पनि अलिक प्रेसरवाला रहेछ, तपाईँ पनि अलिक प्रेसरवाली रहेछ होइन।
म कहीँ गएको छुइनँ, म कहीँ गएको छुइनँ, म कुनै केटासँग गएको छुइनँ, म मेरो माइतीकोमा आएर बसेको छु।
यहाँ सुन्नु, यहाँ सुन्नु, ल ठिक छ, जानुभएको छैन त्यो। यहाँ सुन्नु
तेरो बिल निकाल, म हिसाब तँलाई म बुझाइदिन्छु, म आउँछु अनि त्यहाँदेखि तेरो म हिसाब बुझाइदिन्छु।
ए बहिनी, यहाँ सुन्नु त, तपाईँको श्रीमानको पनि अलिकति प्रेसर रहेछ, तपाईँ पनि अलिक प्रेसरवाली रहेछ। यसो तपाईँको कुरा सुन्दा होइन, बलेको आगो बलि नै रहन्छ, पानी छेप्ने मान्छे पनि हुनुपर्छ। त्यस कारणले खास तपाईँ चाहिँ श्रीमानसँग रिसाउनुको, मन दुख्नुको कारण चाहिँ के हो भन्नुहोस् ल।
मेरो कारण नै यही हो। अब जब म अब यसरी म त्यो दाइसँग बोलेकै हो, नबोलेको होइन, म बोलेकै हो। अब दिनरात अब ऊ विदेशबाट आयो, अब तलब अब त्यस्तै आएको दिन अब त्यस्तो त्यस्तो भयो, गएको घरमा कसैले के भएन, घरमा के भएन सुनायो, त्यहाँ सासूहरूले सुनाएको अरे, त्यहाँ गाउँ समाजले सुनाएको अरे, मलाई कसैले भनेको थिएन, मैले सुनेको पनि थिइनँ, यसरी सुनायो अरे भनेर मैले सुनेको पनि थिइनँ। अनि भरे म त्यति त्यति नानी बिमारी भएर म हस्पिटल बसेर आएँ, 2-3 दिन हस्पिटल बसेर आएँ। अनि आएपछि पनि त्यही कुरा त्यही कुरा, किन मेरो विश्वास लाग्दैन अझै पनि, म जाने भए पहिले जान्थेँ त यो नानीहरू छोडेर, किन यत्रो वर्ष म रुँगेर बसेँ, त्यो विदेश हुँदा पनि म जान्थेँ होला त, जाने नै थिएँ भने किन आँखा लाउँछस् दिनै पछि भनेर मैले भन्दाखेरि हो त्यो केटासँग बोलेकै हो अरे, यो नानीले पनि भनिरहेको छ, गाउँ समाजले पनि भनिरहेछ, अनि के भन्यो नानीले भनेर सोद्धाखेरि यसरी यसरी मामु बोल्नुहुन्छ त त्यो दाइसँग यस्तो भनेर नाम सेभ गरेको छ, हप्पी भनेर सेभ गरेको छ नाम, लु खोज्नु त बाबा भन्यो अरे नानीले। भन्दाखेरि कुरा त्यसमा तँ यति मिनट बोलेछ, यसरी बोलेछ, किन बोलिस् भनेर मलाई सोध्यो। सोद्धाखेरि म बोलेकै हो, अब यसरी सामान ल्याउनु लाउँथेँ यताउता
राति 10 बजी, राति 10 बजी चाहिँ कसले सामान ल्याउनु आउँछ? राति 10 बजी
बोलेकै हो,
एकछिन
11 बजी चाहिँ आधा घन्टासम्म चाहिँ सामान ल्याउनु कसले अराउँछ?
तर आधी घन्टा 30 मिनट बोल्दा चाहिँ के गफ गरिस् भनेर भन्दाखेरि
अनि राति 10 बजी सामान ल्याउनु लाउँछ? ओछ्यानमा बसेको मान्छेले सामान ल्याउनु लाउँछ आधा घन्टाको टाइममा?
यहाँ दिनै पछि तँ माथि 100वटा कुरा मलाई टेन्सन दिन्छस्, म बिमारी पनि भएको हो, तेरै कारणले गर्दाखेरि मलाई टेन्सन भयो, मलाई पिर भयो, मलाई टेन्सन भयो, मैले बोल्ने साथी भेटाएँ, बोलेँ, बोल्नु चाहिँ म बोलेकै हो।
छ
हो, तिमीले पनि मलाई कति पीडा दिएको थियौ परदेशमा हुँदा। कुनै बेला तिमीले बुढा खाना खानुभयो के गर्नुहुन्छ, ड्युटी कस्तो चल्दैछ भनेर तिमीले कहिले सोधी खोजी गर्यौ?
यहाँ पक्रिनु एकछिन।
तँलाई राम्रो
जहाँ घुम्नु गयो त्यहीँ घुम्ने ठाउँमा पुगिसकेपछि त्यो भन्ने, अनि उता मेला जाने, राति राति मेला जाने, इलाम जाने, त्यतै हराउने, अनि मातेर आउने, घरमा आएर डाङडाङ डुङडुङ गर्ने।
तँसँग म बोलेकै हो, नबोलेको होइन, बोलेकै हो। त्यो मेसेजहरू त्यो यहाँ सुन
मलाई यो खबर मैले उतै सुनेको, तैपनि कति कुरा मैले नभनेको बुढीलाई। मैले आउने बेलासम्म तिमीलाई पैसा हालिदिएको होइन, आउने 3 महिनासम्म पैसा हालिदिएको तिमीलाई बुढी भनेर।
तैँले जतिको चाहिँ मैले कहिले पनि
तिमीलाई मैले कति साथ सपोर्ट गरेँ, दिदी भेनासँग बाँच्नु पऱ्यो मैले, तिमीले गर्दा दिदी भेनासँग बाँच्नु पऱ्यो, आमासँग नराम्रो हुनु पऱ्यो, बाउ।
चाहिएको छ भने म भोलि बिहानै निस्किन्छु, पैसा हालिदिनु पर्यो, म भोलि बिहानै यहाँ प्लेन चढ्छु, बेलुका म घरमै तँ आइपुग्छु।
ल यहाँ आमामामा एकदम खुसी, एकदम खुसी। प्लेनमा आउने भयो अब, खुसी छैन सबै गाउँले पनि।
पैसा हालिदिनु पर्यो, म आउँछु, जेमै भए पनि आउँछु। जसरी भोलि नै चाहिएको छ भने चाहिँ मलाई प्लेन टिकट दिनु पर्यो पैसा, म भोलि बेलुका जसरी भए म घर आइपुग्छु।
त्यो टिकट
ल ल एकदम एकदम टिकट काटेर तपाईँ जाँदाखेरि बसमा आउनु, अब प्लेनमा आउनु, अनि यहाँ छलफल गरौँ सबैजना बसेर। किनकि यहाँ सुन्नु तपाईँले यहाँ सुन्नु न, एकजना
खानु सक्छ नि, त्यस्तो भागेर डराउने खालको छोरी चाहिँ होइन।
हो यस्तो हिम्मतवाली चाहिन्छ। के थरी पर्नुभयो?
नबोल्ने भन्नुहुन्छ नि गाउँमा।
सोध्नु नि त्यसलाई नै के छ
के थरी?
तामाङै हो।
ए राई लिम्बू तामाङ रहेछ, खतरा हुन्छ। यहाँ सुन्नु न, तपाईँलाई यहाँ सुन्नु, एउटा चाहिँ घरको एउटा चल्ला हराउँदा त अब खोजी हुन्छ, तपाईँ त एउटा मान्छे हो, त्यस कारणले तपाईँलाई प्रहरीले पनि खोजिरहेको छ होइन। त्यस कारणले तपाईँ भोलि चाहिँ आइपुग्नु, बेलुका कति बजी आइपुग्नुहुन्छ यहाँनिर?
लगाइदिनु नि पैसा लगाइदिनु अरे प्लेन टिकट बिहानै अब कतिखेर यहाँ प्लेन टिकट काट्छ, म जसरी भए पनि भोलि नै चाहियो भने म भोलि
पैसा सोरसार गरेको के लगाइदिनु म
सुन लैका
तँ आइपुग्छु, तर मलाई पैसा लगाइदिनु पर्यो।
ए प्लेन टिकट चाहिँ काटिदिनु पऱ्यो, बसमा नआउने, प्लेनैबाट आउने तपाईँ।
नानीको सुन्नु कसले जानु भयो? हामीले जा भनेको नानीको सुन लिएर
अनि बिहानै अब तपाईँलाई म अब भोलि नै चाहियो भने भोलि नै आइपुग्नु पर्नुको लागि त प्लेनमा आउनु पर्यो, किन
जाने बेला आफ्नो मर्जी जाने, अनि मैले
कि नभए त्यो उयोमा आउनु न।
छैन काहीँ पनि काहीँ सबैजना मिलेर बस्दा पनि भयो, उनीहरूकै खुसी हो त।
न श्रीमान,
हामी त के हामीले छुटाउँछु छुटाउँछु भनेको होइन, पहिले पनि मिलेरै गएको, अहिले पनि मिलेरै बस्छ भने बस्छ।
एकदम सही कुरा, यी नानीहरूको भविष्य अझै छ होइन,
तर मिल्नु चाहिँ पर्यो, मिल्नु चाहिँ पर्यो, दुईजनामै झगडा सगडा हुनु भएन, मिल्नु चाहिँ पर्यो, मिलेर बस्छ उनीहरूकै खुसी, हामीले के भन्नु, उनीहरू मिलेर बस्छ भने बस्छ,
मिल्नु पर्यो। श्रीमान त मिलिहाल्छ नि। यहाँ सुन्नु न,
नमिल्ने भएको यसरी खोजी गर्दै भन्नु न।
मिलेर बस्दिनँ भने बस्दिनँ, सानो छँदैछ, सानोले त दिन भइहाल्यो।
आमामामामा, श्रीमानको पनि राजेश हमालकै डाइलेक आयो, नमिली बस्ने भए यस्तो खोज्ने थिएँ भन्ने खालको कुरा आयो होइन।
होइन, त्यो त खोज्नु त जसको पनि पाइहाल्छ नि, बुढा हरायो भने होइन त, खोज्ने पनि एउटा तरिका हुन्छ, तर मलाई एउटा भनेर उयो हुन्छ, तर एकैचोटि त्यस्तो त्यो उयसमा गएर चौकी गएर त्यो दिने तरिका
कसैले तलमाथि गऱ्यो भने चाहिँ के को जिम्मेदार छ?
तपाईँ मिल्न चाहनुहुन्छ चाहनुहुन्न?
त्यो ठिक लागेन मलाई। त्यो पनि लु हराएको छ, लु मेरो बुढी यसरी हरायो, लु यसरी खोजिदिनु पर्यो सर तपाईँहरूले भनेर हुल्या दिनु पर्ने
छारो भन्न नि
मिल्न चाहनुहुन्छ चाहनुहुन्न?
कि तिनीहरूले पैसा गयो, 10 पैसा गयो, यति चाबी र उति चाबी भनेर तिनीहरू लाउनु तिनीहरू लाज लागेन अरे, तिनीहरूलाई के पैसा चाहिएको अझै पनि?
म चाहिँ अब होइन मिल्न चाहिँ चाहदिनँ होइन। हेलो ओ होइन, ओइ अनिसा, अनिसा तिमी चाहिँ जति सक्दो चाँडो यहाँ आऊ, नानीहरूको भविष्य बिग्रिरहेको छ, किनभने त्यहाँ मलाई हिसाब खाता देखाइदेऊ।
तैँले सफा न अब, तैँले सफा।
सुन न, म हिसाब खाता देखाइदेऊ, म तिमीसँग होइन, म तिमीसँग जिन्दगी बिताउन चाहन्न, किनभने मलाई अब म आफ्नो स्वतन्त्र हुन्छु, तिमी आफ्नो स्वतन्त्र भएर बाँच, तिमी जता जाऊ बिहे गर कि विदेश जाऊ कि जहाँसुकै जाऊ जेसुकै गर, आऊ मलाई हिसाब खाता देखाइदेऊ, कोसँग कति ऋण लिएको छ के छ, मैले पठाइदिएको पैसा कहाँ कता लाग्यो, आमालाई एक दिन भनेको होइन, मलाई विदेशमा हुँदा पनि कति रुवाएको छौ, कति कहाँ कहाँ घुम्नु गउँदाखेरि रात दिन बसेर आएर मातेर आएर घरमा डाङडाङ डुङडुङ गरेको छौ।
तैँले त रुवाएको छैन, तैँले त रुवाएको छैन, के भन्दै मात्रै रुवाएको छ।
अब म त्यो सहदिनँ, अब भयो अति भयो, तिमीले मलाई विदेशबाट आउँदै खुसी थियो, एक दिन खुसी थियो, चुरोट तानेर आमामा लडी बढी गरेर, तिम्रो रेकर्ड छ यहाँ, भिडियो छ, देखाइदिउँ यहाँ, देखाइदिउँ यहाँ भिडियो, चुरोट तानेर देखाइदिउँ।
देखा देखा देखा, पहिलो भिडियो राखेको भने मैले पनि तैँले के के बोलेर मलाई मेसेज गरेर सब राखेको छु मैले पनि।
तिमीले हेपेको मलाई क्या हेपेको, धेरै माया गरेर पुलपुलेर पैसाले मातेको होइन, डाँडामा पैसा खेलाउने बानी, घरमा भात नखाने, बिहानै जाने, जुरुको उठेर जाने, बेलुका आउने, नानीको वास्ता छैन, नानी केयरलेस गर्ने, नानी सानो नानीले निमोनिया हुने कारण तिम्रो आमाले हो सबैभन्दा नानीलाई केयर गर्ने भनेको नि आमा हो, आमा बाउ हो। बाउ त म त विदेशमा थिएँ, तिमीले केयर गर्नुपर्ने, त्यो बुढाबुढीको भरमा छोडेर हुन्छ?
यत्रो हुर्काइदिएर बढाइदिएर बढाइदिएर यत्रो
तिमीले के हुर्का, तिमीले त जन्म मात्रै दियो, पेटमा बोकेर जन्म मात्रै दियो, हुर्काउने भनेको माम हो माम।
अब जिम्मेवारी तेरो हो।
85 वर्षको बुढीले हुर्काएको दुइटै नानीहरू गाउँ समाजले देखेको छ। तिमी धेरै ठुलो कुरा नगर, तिमी त पसल जाने, माथि जाने, ए पैसा क्यास पैसा हुन्छ, पैसा खेलायो, अनि त्यहाँ डाँडामै खाना पकाउने, मासु ल्याउने, खाने, घुम्ने, रमबियर खाने, चुरोट तान्ने।
तेरो देखेको त हुर्काएछ। बुढीले जन्माएको नानीहरू पनि
फेरि आगो बनाइदियो, फेरि आगो बनाइदियो अब फेरि हो।
होइन, नानी हुर्काउने जन्मेपछि त हुर्काउनु त कति बेला हो, कि त माथि आकाश गरेन अरे।
यहाँ सुन्नु है बहिनी, एउटा श्रीमान बहिनी, श्रीमान आगो भयो भने श्रीमती पानी हुनुपर्छ, श्रीमती पानी भयो भने श्रीमान आगो भयो भने श्रीमती पानी हुनुपर्छ।
हुँदिन हुँदिन हुँदिन, म पानी सानी म जान्दिनँ, म बोल्ने ठाउँमा म बोल्छु पनि।
ल ठिक छ नि त,
त्यो अर्काको नसुनेको केही खाएर हिँडेको छैन, भागेको छैन, बोल्ने ठाउँमा बोल्नु सक्छु म लाटर होइन।
ठिक,
तिम्रो गल्ती छैन भने किन भाग्नु त, किन हिँड्नु?
यसले लाटा सम्झेको थियो, म भागेँ नि,
ल ठिक छ, ठिक छ, ठिक छ।
आउनु आएर मिलाउनु अब
महरू मिलेर यत्रो वर्ष त मिलेर
तपाईँ यहाँ सुन्नु, तपाईँ पनि अहिले अघि नै भनिसक्नुभयो तातो पानी खाँदैछु भन्दै हुनुहुन्थ्यो। अहिले यो जति कुरा गर्यो त्यति आक्रोशमा आउँछ, तपाईँ पनि आगो भएर आउनुहुन्छ। यहाँ पानी कोही पनि छैन यति बेला, म मात्रै पानी भएर बोलिरहेको छु। त्यस कारणले गर्दाखेरि
ए केही छैन, केही छैन सर, आगो भयो केही छैन, बालै छैन मलाई। त्यो बोल्ने ठाउँमा त्यो बोल्छ, म बोल्ने ठाउँमा म बोल्छु।
तपाईँ यहाँनिर आउनुभयो भने मात्रै फ्रेसमा यहाँ चिसो पानी खाँदै दिमाग ठन्डा बनाउँदै यहाँ कुरा गऱ्यो भने मिल्छ तपाईँको कुरा, नत्र मिल्दैन। त्यस कारणले तपाईँ चाहिँ आउनु पऱ्यो भोलि त्यसो भने है त। अघि भने
आउँछु त, त्यही त भने त प्लेन टिकट यहाँ लगाइदिनु पैसा, म भोलि बेलुकै आइपुग्छु।
जाने बेला कसरी गएको थियो?
तँ आइपुग्छु।
सल्लाह गरेर गएको थियो र?
फेरि यहाँनिर यहाँ फेरि बहिनी
म डराएर भाग्छ जस्तो लागेको, हामी पनि बाउको बाउ र आमाले जन्माएको छोरी पो त हौ।
यहाँ रेकर्ड छ कि एकछिन नबोल्नु ल तपाईँहरू।
किन हाम्रो
यहाँ बहिनी अन्तिम कुरा है, यहाँ आमाले जन्माएको भन्नु होइन, ठिकै छ। यहाँ सुन्नु, यहाँनिर पुरै रेकर्ड छ।
आमा र बाउले जन्माएको छोरी हो।
ल ठिक छ,
हामी त्यसरी डराउने कुरा आउँदैन। बोल्ने ठाउँमा हामी पनि बोल्नु सक्छौँ।
ठिक छ,
हामीलाई पनि धेर नपढाए पनि अलिअलि पढाएको छ। दुःख पैसा नभए पनि, धन भए पनि नभए पनि हामीलाई पनि पढाएको छ बाबुआमाले, अलिअलि आँखा देखाएको छ।
हो ठिक छ,
हामी पनि बोल्ने ठाउँमा बोल्नु सक्छौँ, लेख्ने ठाउँमा लेख्नु सक्छौँ, हिँड्ने ठाउँमा हामी हिँड्नु पनि सक्छौँ।
ठिक छ, ठिक छ। हो, यो शिक्षित भएकै राम्रो, अशिक्षित भन्दा शिक्षित भएको राम्रो, पढेको राम्रो, जान्ने भएको राम्रो, बुझ्ने भएको राम्रो है। त्यस कारणले सबै बुझ्यो भने समाज बन्छ, देश बन्छ होइन।
तर बुद्धि चाहिँ त्यसले बिगारेको मेरो।
यो त्यो तपाईँहरूको, तपाईँ पनि अलिकति प्रेसर भएकै, श्रीमान पनि प्रेसर भएकै मान्छे रहेछ। र तपाईँको श्रीमानले यहाँनिर बिचरा विदेशबाट आएर श्रीमतीसँग कति चाहिँ भाले काटेर तातो चाहिँ खाँदै बसौँ भनेर
भाले काटेर खानु, खसी काटेर खानु त राम्रो घर व्यवहार राम्रो हुनु पर्यो, अनि चाहिँ खाइन्छ। भाले खान्छ कि खसी खान्छ
घर व्यवहार त मिलाउनु पऱ्यो नि त नि।
घर व्यवहार मिलाउनु पर्यो तपाईँहरूले, श्रीमान श्रीमती भएर मिलाउनु पर्यो।
त्यसरी खुवाउनु मैले पनि जानेको, खसी खुवाउनु पर्छ कि
यहाँ सुन्नु न,
अरू कसले मिलाइदिन्छ
भाले खुवाउनु?
अनि तपाईँहरू भनेको एउटा जिन्दगीसँगै सधैँ बिताउँछु भनेर चाहिँ विवाह गर्नुभयो। अहिले नानीहरूको भविष्य तपाईँ काठमाडौँमा, श्रीमान इलाममा भयो भने बच्चाहरूको पनि भविष्य डामाडोल हुन्छ। त्यस कारणले गर्दाखेरि यो सबै तपाईँ बोलेको, श्रीमान बोलेको, हामी बोलेको रेकर्डिङमा छ र
ए हुन्छ डाक्टर, हुन्छ हुन्छ, त्यस्तै खोजेको मैले पनि।
यो रेकर्ड पनि प्रसारण हुन्छ भोलिदेखि होइन। त्यस कारणले गर्दा
ए भाइरल पो हुने रहेछ नि।
भाइरल हुन मजा लाग्छ तपाईँलाई?
फोटो पनि हालिदिन्छ नि।
मलाई त मजा लाग्यो भाइरल हुनु पाउँदा त यार खुसी लाग्यो नि हौ।
बाबा ल ल ठिक छ। अनि त्यस कारणले गर्दाखेरि
ए कति पैसा तिरेर ल्यायो भाइरल हुनुलाई?
यहाँ रेकर्ड भइरहेछ। तपाईँलाई यहाँ हामी सरसल्लाह गर्छौँ। अब तपाईँ इबी गाडीमा नआउने, नाइट बसमा पनि नआउने, प्लेनमै आउने रोज्नु भएको रहेछ। त्यस कारणले हामी अब यहाँ सरसल्लाह गरेर टिकट आइपुग्यो भने यहाँ रेकर्ड छ, भोलि फेरि त्यो टिकटको पैसाले पनि सेन्थरामा हान्दै बस्नु पनि सकियो नि, फेरि त्यो हुँदैन नि, रेकर्ड छ फेरि
ए म त अब जे गर्नु पनि सक्छु नि, म त यहाँ छु, फेरि म फ्री छु, म जे गर्नु पनि सक्छु।
होइन। त्यसरी नगर्नु न, यहाँ रेकर्डिङ छ, फेरि यहाँ आउँछु भनिसकेको टिकटको पैसाले तातो पानी खानु मिलेन, तपाईँ आउनै पऱ्यो है।
म रुनु सक्छु, म बाँच्नु पनि सक्छु।
हामी सरसल्लाह गरेर तपाईँलाई हामी फोन गर्छौँ भरे।
बा खाएर सक्दिनँ के थाहा, खानु पनि बेर लाउँदिनँ नि म।
त्यस्तो नगर्नु न, त्यस्तो नगर्नु है त।
अब त्यत्रो 15-16 लाख त पैसा खायो भने नाथे 10,000 पैसा खानु सक्दिनँ होला नि म, 1 घन्टा पनि लाग्दैन खानुलाई।
त्यस्तो नभन्नु न तपाईँले, त्यतिसम्म नजानु त।
अब 15-16 लाख त पैसा खायो भनेर आरोप लाउँदैछ भने नाथे त्यो 10,000मा
यहाँ सुन्नु,
आरोप त कसले कसरी थाहा पायो भन्नु न,
त 5 मिनटको
यहाँ सुन्नु, त्यो आरोप भनेको यहाँ पछि तपाईँ आउनु, त्यो छलफल भइहाल्छ।
कसले लायो भन्नु न। तिमीलाई चाहिँ त्यो 15-16 लाख कसले लायो भने, कसले भनेको भन त?
तैँले खाएर लिएर हिँडेको छस् भनेको छस् अरे तैँले।
फेरि अब आगो हुन्छ, फेरि
तिमीलाई चाहिँ अरेको कुरामा किन लाग्छ? कसले चाहिँ भनेको लु भन, नाम भन।
तैँले पनि अरेको कुराले त्यो जसुनै केटासँग गयो भनेर हुन्छ?
प्रमाणै छ, प्रमाणै छ, फोनमा डिटेलमा बोलेकै छ।
पैसा सक्यो क्या। ल यो जति भन्यो, जति कुरा गर्यो त्यति नै लम्बिँदै जान्छ होइन। उहाँ नआइन्जेलसम्म चाहिँ केही छलफल हुँदैन, किनकि उहाँलाई एकजना अघि नै भनिसकेँ, एउटा मान्छे हराएको हो होइन, एउटा पशु हराएको होइन। पशु हराउँदा त खोज्छन् मान्छेले भने मान्छे हराउँदा पक्कै पनि उहाँहरूले प्रहरी प्रशासनसम्म पनि हुलिया निवेदन दिनुभएको छ। र भोलि पर्सि कहिले आउनुहुन्छ उहाँ, यहाँ आइसकेपछि मात्र यहाँका छरछिमेकी, प्रहरी प्रशासन है, वडा अध्यक्ष, सचिव सबैजना चाहिँ बुद्धिजीवीसँग बसेर छलफल गर्नेछौँ। आखिर उहाँहरूको फेरि पनि मिलन हुन्छ या हुँदैन, पक्कै पनि त्यो भिडियो पनि लिएर आउनेछु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू र हाम्रो चाहिँ मितिरी सम्पूर्ण टिम बिदा हुन चाह्यौँ। हस्त नमस्ते, सेवारो।